दामी भ्यू छ साथीहरू, यस्तो दामी छ भ्यू चाहिँ। साथीहरू। सो हामी चाहिँ यता माथितिर जाने आइरहेको छ। यस्तो कति छ क्या रोड नि यार। सो हेलो या नमस्ते, welcome back to my channel. I hope तपाईँहरू आरामै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै सन्चै छु साथीहरू। सो आज चाहिँ धेरै दिनपछि फाइनल्ली हामी चाहिँ क्याम्पिङ भिडियो गइरहेछौँ। सो हाम्रो सोल्टी अनि म चाहिँ धेरै दिनमा के साथीहरू है, धेरै दिनपछि म चाहिँ भ्लग बनाउँदैछु क्याम्पिङको। सो अब के कस्तो हुन्छ अब हेरौँ, त्यहीँ गएर हेरौँ है। अब क्याम्पिङ जाँदैछौँ हामी। म पुरै भिडियोहरू देखाउँछु तपाईँहरूलाई। त्यही हो, मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। सो अब त्यही हो, मलाई चाहिँ धेरै दिनपछि भ्लग बनाउँदा चाहिँ कस्तो कस्तो के अब अलि अप्ठ्यारो भइरहेछ। अब बनाउन त्यति आउँदैन मलाई चाहिँ भ्लगहरू चाहिँ साथीहरू। सो जे जस्तो भयो नि अब भ्लग मेरो जे जस्तो भयो नि अब हेरिदिनु होला, माया गरिदिनु होला। त्यही हो, अब यस्तो छ बाटो, अब माथि जाने हामी चाहिँ। सो हाम्रो सोल्टी चाहिँ अब आउँदैछ, बाइक लिएर आउँदैछ, किनकि यस्तो छ बाटो चाहिँ दुइटा हिँड्नलाई अलि गाह्रै हुन्छ यस्तो बाटोमा दुइटा मान्छे लिएर हिँड्न। सो त्यही हो साथीहरू, अब म चाहिँ भिडियो नहाले पनि अलि धेरै दिन नै भयो क्या। सो युट्युबमा अब कन्टिन्यू पनि गर्न पाएको छैन। सो त्यही भएर मैले चाहिँ अब यस्तो भिडियोहरू बनाएर हिँड्न अलि टाइम छैन क्या साथीहरू, र त्यति टाइम पनि भएको छैन अब बनाएर हिँड्न। अब त्यही भएर जे जस्तो भयो नि हेरिदिनु भन्न चाहन्छु साथीहरू मेरो भिडियोहरू चाहिँ। सो साथीहरू त्यही हो ल, अब यहाँदेखि चाहिँ कति जानुपर्ने हुन्छ, म अब चाहिँ लास्टमा त्यही जहाँ हामी क्याम्पिङ बस्नेछौँ, क्याम्पिङ बस्छौँ त्यही पुगेर म भिडियो गर्नेछु साथीहरू। लागि माथि हिँडिरहेको छौँ हामी चाहिँ साथीहरू। फाइनल्ली साथीहरू हामी चाहिँ अब धेरै दिनपछि क्याम्पिङ हिँडिरहेको छौँ। क्याम्पिङमा अब यस्तो पानी पर्न लाग्छ साथीहरू, पुरै डाँडातिर दामी छ क्या। हामी चाहिँ उहाँ माथि डाँडातिर धेरै दिनपछि क्याम्पिङ हिँडिरहेको छु म चाहिँ। हामी दुईजना सोल्टी आजको क्याम्पिङ चाहिँ के कस्तो हुन्छ सब म तपाईँहरूलाई देखाउनेछु। फाइनल्ली साथीहरू हामी चाहिँ यहाँ चाउचाउ अनि एउटा अन्डा, अन्टी यहाँ अन्डा र चाउचाउ दिनु न एउटा। सो चाउचाउ एउटा चाउचाउ दिनु है, एउटा अन्डा एउटा चाउचाउ, जुन भयो नि हुन्छ।
कसको यो दिन त?
सो फाइनल्ली साथीहरू हाम्रो चाहिँ चाउचाउ र अन्डा भइसक्यो है हामी खानालाई। सो अब हामी चाहिँ बाटो नभएको कारणले अब यता वनतिर जाने भनेको माथितिर, अब यताबाट हामी चाहिँ यहाँ तलतिरबाट घुमेर जानुपर्ने हुन्छ साथीहरू। सो भ्लग गर्न नि त्यति आउँदैन साथीहरू, जे जस्तो भए पनि हेरिदिनु होला। सो हाम्रो चाहिँ यहाँ नास्ता लिएर हिँडिरहेको छौँ साथीहरू। मैले त्यहाँ आन्टीहरूको दोकानमा चाहिँ एउटा अन्डा चाउचाउ किनेर हिँडेको साथीहरू। र हामी चाहिँ अब अर्को बाटो जानुपर्ने हुन्छ। साथीहरू, जिन्दगी लास्टै दामी छ, किनकि लास्टै गर्मी परिरहेको छ है साथीहरू हाम्रो यहाँ बुटोलमा चाहिँ। यस्तो दामी भ्यू छ साथीहरू, यस्तो दामी छ माथितिर चाहिँ दामी छ, दामी भ्यू चाहिँ बबाल छ साथीहरू। सो हामी चाहिँ यता माथितिर जाने हो, यताबाट घुम्नुपर्ने हुन्छ किनकि यहाँ आकाश चाहिँ कस्तै पानी पर्ने जस्तो भइरहेको छ साथीहरू। पानी पऱ्यो भने चाहिँ हामी चाहिँ है पुरै लुचुच्चै भिज्नुपर्ने हुन्छ, किनकि पानी आए पनि हामीसँग चाहिँ एउटा टेन्ट छ साथीहरू। सो टेन्टले चाहिँ हामी टेन्टमा बस्नेछौँ। सो क्याम्पिङको लागि हिँडिरहेको छौँ, क्याम्पिङ गर्नलाई टेन्टमा बस्नेछ हामी चाहिँ। पानी आए पनि हामीलाई केही फरक पर्दैन साथीहरू। सो फाइनली साथीहरू हामी चाहिँ यहाँ पानी थाप्नलाई धारामा बसिरहेको छौँ साथीहरू। सो अब हामी चाहिँ यहाँदेखि फेरि माथितिर जानुपर्ने हुन्छ। सो त्यही हो, यहाँदेखि माथि अब अझै कति लाग्छ। आज चाहिँ पुरै जङ्गलमै बाइक लाने विचार छ चाहिँ हाम्रो चाहिँ। अब कस्तो छ बाटो चाहिँ, पुरै पानी आइरहेछ। अब बाटो मिलेको छ मिलेको छैन त्यो थाहा छैन साथीहरू। धेरै दिनपछि भ्लग बनाएको, कस्तो अनकम्फर्टेबल भइरहेछ क्या मलाई चाहिँ है। बोल्न नि कस्तो सकेको छैन, राम्रोसँग बोल्न नि आएको छैन। सो त्यही हो साथीहरू, जे जस्तो भयो नि हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। त्यो चाहिँ आइरहेको छ है साथीहरू, उहाँ तलतिरदेखि आइरहेको छ। यस्तो कति छ क्या रोड नि यार। फाइनल्ली साथीहरू हामी चाहिँ क्याम्पिङ बस्ने ठाउँमा आइसक्यौँ है। दामी भ्यू, दामी छ भ्यू चाहिँ यता। अनि यहाँ चाहिँ हामी बस्नेछौँ यता। हाम्रो क्याम्प बस्ने ठाउँ चाहिँ यहीँ हो साथीहरू। सो यता चाहिँ दामी हाम्रो बाइक यहीँ छ। सो हामी चाहिँ यहाँदेखि आएको भर्खर बाटो त्यही हो। अब ल हामी चाहिँ यही, अब हाम्रो क्याम्पिङ घर चाहिँ यही बन्ने छ साथीहरू। अब हाम्रो टेन्ट, सो हामीले चाहिँ टेन्ट ल्याएको छौँ, टेन्ट यहाँ राखिदिन्छौँ। अनि टेन्ट यहाँ राखेपछि हामी चाहिँ दामी भ्यू हेर्दै, दामी भ्यू हेर्दै है, जङ्गलको दामी।
आराम से लगाना, ठीक है? ज़्यादा जोर मत डालना, फट जाएगा। नहीं यार।
सो फाइनली साथीहरू हाम्रो चाहिँ पुरै सेट भइसक्यो। हाम्रो राति बाल्नलाई बल्ब पनि भइसक्यो, जोडेर राखेका छौँ। सो यहाँदेखि तार भित्र लगेका छौँ। सो हाम्रो चाहिँ यहाँ सानो इन्भर्टर है, हाम्रो सानो इन्भर्टर जोडेर राखिदिएका छौँ यहाँभित्र, किनकि हामी चाहिँ यहाँ रातिसम्म केही रातिसम्म भयो भने चाहिँ हामी यहाँ लाइट बालेर बस्न सक्छौँ भनेर हामी चाहिँ पहिल्यै सेट गरेर राखेका छौँ। सो हाम्रो चाहिँ अब हामीले नास्ता सास्ता यताउति त्यो पकाउनलाई है, दुईवटा, एउटा अन्डा एउटा चाउचाउ पकाउनलाई हामीले चाहिँ यहाँ सानो ग्यास, यो चाहिँ ग्यास स्टोभ हो। सो यो चाहिँ चुल्हा। सो यही ग्यास युज गरेर हामीले चाहिँ यो चुल्हामा चाहिँ आगो बालेर चाउचाउ जे छ हामीसँग त्यही पकाएर खानेछौँ साथीहरू। सो यो चाहिँ नाइट क्याम्पिङ है, नाइट क्याम्पिङ अनि अलि लङ टुर, केही भ्रमणको लागि यताउति हजुरहरू हिँड्नुहुन्छ भने एकदम दामी हुन्छ। सो त्यही भएर हामीले चाहिँ यो सानो नाइट क्याम्पिङको लागि चाहिँ मेरो जो साथीले उसले चाहिँ लिएको यो चाहिँ। सो हाम्रो चाहिँ पुरै रेडी भइसक्यो साथीहरू। र अब हामीले चाहिँ पकाएर खाएर एकछिन बसेर हामी चाहिँ घरतिर लाग्नेछौँ साथीहरू। सो हेरिदिनु होला भिडियो चाहिँ के कस्तो लाग्छ, कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। सो हाम्रो चाहिँ दामी देखिरहेको छ है। अब हाम्रो टेन्ट चाहिँ दामी, भ्यू चाहिँ दामी, पछाडिको भ्यू हेर्ने के भ्यू दामी छ, दामी भ्यू चाहिँ। सो हाम्रो एक बोतल पानी छ, हामीलाई चाहिँ एक बोतल पानीले पुरै पर्फेक्ट हामीलाई इनफ पुग्ने हुन्छ साथीहरू। सो हामीलाई त्यति पानी भए पुग्छ, किनकि अहिले चाहिँ गर्मी हो, गर्मीको बेला पानी धेरै खाइन्छ भन्ने पनि हुन्छ, तर हामीलाई चाहिँ त्यति धेरै पानी युज पनि गर्दैनौँ। सो हामीलाई खान र पिउन र युज गर्नलाई चाहिँ हामीलाई इनफ पुग्छ साथीहरू। सो त्यही भएर हाम्रो चाहिँ पानी एक बोतल छ। सो ठिकै छ। सो अब हामी चाहिँ पकाउनलाई अब रेडी गर्छौँ साथीहरू ल। सो फाइनल्ली साथीहरू पुरै अँध्यारो भइसक्यो है। अब अहिले चाहिँ हामी चाहिँ पुरै अँध्यारो भइसक्यो, पुरै जङ्गलमा छौँ अहिले।
तेल हालौँ।
सो हामी चाहिँ यहाँ हाम्रो साथीले चाहिँ ऊ बनाउँदैछ। सो हामी चाहिँ अब एकछिनमा एक खाएर हिँड्नुपर्ने हुन्छ साथीहरू। सो त्यही हो, हाम्रो चाहिँ सानो ग्यास स्टोभ, अन्डा चाहिँ अघि ल्याउँदा ल्याउँदै फुट्यो, त्यही फुटेकै छ, प्लस त्यहाँ त्यस्तै छ साथीहरू, यस्तो छ यार थेन।
अन्डा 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 फुट्यो के
सो यहाँ चाहिँ हाम्रो सानो यो भजङ्गी भन्छौँ कि यो के भन्छ, सो थाहा भएन, तर हामी चाहिँ त्यहीँ पकाउने हो।
बर्तन।
सो हाम्रो सानो ग्यास स्टोभ अनि पानी, यता हाम्रो ब्लफ अघि सेट गरेको देखाएको थिएँ तपाईँहरूलाई मैले। सो बलिरहेको छ अहिले, राति पुरै अँध्यारो भइसक्यो, यस्तो जङ्गल छ। सो त्यही हो, अब हाम्रो दोस्त सोल्टीले चाहिँ बनाउँदैछ। सो हेर्नु होला साथीहरू, त्यही हो। अब हामीले चाहिँ पुरै पकाउनलाई पुरै रेडी गरिरहेछौँ। उसले चाहिँ पकाइरहेछ है, सो बनाइरहेछ। अन्डा र एउटा चाउचाउ छ, हामीले चाहिँ त्यही खाएर बस्नुपर्ने हुन्छ साथीहरू। सो हाम्रो पुरै छ कि हाम्रो मसला यताउति सब त्यहाँ डिब्बामा, सानो सानो डिब्बाहरूमा। सो त्यहाँ छ एउटा भजाङ्गी। सो त्यही हो साथीहरू, अब हामीले चाहिँ पुरै पकाउन रेडी भइसक्यौँ। सो अब पकाएर खाएर हामी चाहिँ एकछिन बसेर जानुपर्ने हुन्छ साथीहरू। सो त्यही हो, हेरिदिनु होला भिडियो के कस्तो लाग्छ, अन्तिमसम्म साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। चाहिँ खाएर यहाँ एकछिन बसेर नि हामी हिँड्नुपर्ने हुन्छ। सो त्यही हो, अन्डा चाहिँ फुटेको है। सो फाइनली साथीहरू हामीले चाहिँ खाएर नि भ्याइसक्यौँ है। अब हामीले अब खाएर नि भ्याइसक्यो। अब हामी चाहिँ एकछिन, सो अब चाहिँ हामी एकछिन बसेर एकछिन रेस्ट गरेर सो हामी चाहिँ जानुपर्ने हुन्छ, किनकि पुरै जङ्गल छ यहाँ है। जङ्गलमा जे पनि हुनसक्छ, किनकि हुन त हामी टेन्टमा छौँ, हुन पनि अब टेन्टमा छौँ भनेर हामी त्यसै त्यतिको ढुक्क भएर नि हुँदैन। सो जङ्गल हो, अब जे पनि हुनसक्छ। सो साथीहरू त्यही भएर हामी चाहिँ आज त्यति रातभरिको क्याम्पिङ चाहिँ बसेनौँ है। सो त्यही हो। अब तपाईँहरूलाई के कस्तो लाग्छ भिडियो, मैले सब देखाइसकेँ सब तपाईँहरूलाई। सो अब के कस्तो लाग्छ क्याम्पिङ भिडियो है, अब मेरो जे जस्तो भयो नि हेरिदिनु भयो, साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि म हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो त्यही भएर अब मेरो च्यानलमा पहिलोचोटि जो पनि हेर्दै हुनुहुन्छ, अब के कस्तो लाग्छ भिडियो कमेन्ट पनि गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। सो त्यही हो साथीहरू, अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ। सो हाम्रो बाइक चाहिँ यहीँ छ। त्यही हो। So thank you for watching साथीहरू, साथ दिनुभयो, लास्टसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। सो गुड नाइट साथीहरू, गुड नाइट, बाई बाई।